गाइज, आज चाहिँ हामीले यो पुष्पा 2 हेरेको है, लास्ट दामी रहेछ पुष्पा 2, खतरा मुभी। अब कसरी बयान गरौँ होइन त त्यो मुभीको?
यो बयान गरेर साध्यै छैन। पुष्पा 3मा चाहिँ एकदमै यसको सबै खुलासा हुन्छ, तर अहिलेको पुष्पा 2 पनि दामी लाग्यो मलाई, एकदम राम्रो छ, सबैजना हेर्न आउनु होला, यही भन्न चाहन्छु।
पुष्पा 2 त दामी है, पुष्पा 1 राम्रो लाग्दा पुष्पा 2
झुकेगा नै।
झुकेगा नै होइन त, खतरा थियो यार मुभी त। कति दिनुहुन्छ दाइ मुभीमा rating?
Out of 9, out 9,
9 है। रिया कस्तो लाग्यो movie?
10 out of 9।
के अरे पुष्पा मुभी एकदमै राम्रो रहेछ, एक्सन मुभी हो। जो जसलाई एक्सन मनपर्छ उहाँहरूले हेर्दाखेरि हुन्छ, एकदमै राम्रो छ मुभी, राम्रो बनेको छ होइन। अनि एक्सन छ, फ्यामिलीहरूको ऊ पनि छ होइन, एकदमै इमोसनल पनि छ लास्टमा, एकदम राम्रो छ मुभी, एकदमै मन पर्यो, राम्रो लाग्यो। म चाहिँ 10मा चाहिँ 9.5 दिन्छु होइन, एकदमै राम्रो छ। ल म चाहिँ अब वेट गर्दैछु पुष्पा 3को लागि। ओके, ल झुकेगा नहीं।
झुकेगा नै भनौँ न, के खतरा थियो मुभी है। ल यहाँ भाउजू कति दिनुहुन्छ रेटिङ दाइ भाउजूले?
हजुर, मलाई चाहिँ धेरै राम्रो लाग्यो, 10मा 10 नै दिन्छु म चाहिँ।
है खतरा थियो है,
हस्, मलाई चाहिँ राम्रो लाग्यो एकदम।
अब हामी यो पुष्पा 3 पनि एकदम मिल्यो भने हामी फेरि फ्यामिली गेट टुगेदर आउनेछौँ।
सँगै होइन त। दामी थियो मुभी चाहिँ खतरा है। पुष्पा 2को लङ थियो मुभी चाहिँ, लङ 3 आवर्स, 3 घन्टाभन्दा बढी थियो होला है दाइ।
3 hours 20 minutes.
त्यही त 3 घन्टाभन्दा बढी थियो। यस्तो दामी मुभी, मुभी एक्सन प्लस इमोसनल पार्ने एउटा हुन्छ नि, रोउने के है।
हो हजुर,
लास्टमा हेर्नु न, पहिला उसबाट सुरु गरेको, एक्सनबाट सुरु गरेको, लास्टमा त्यस्तो देखाइरहेको क्या, दामी लाग्यो मुभी त
लास्टमा स्टोरी पनि राम्रो छ। अझै पार्ट 1 पुष्पा फर्स्ट चाहिँ एकदम राम्रो थियो, अझ योभन्दा राम्रो थियो। सेकेन्ड पनि ठिकै छ, हेर्न लायकै छ। अब पुष्पा 3 पनि हामी हेर्न आउँछौँ।
है। खतरा मुभी चाहिँ दामी थियो। त्यो मुभीको त अब के बयान गरौँ होइन, तपाईँले यो मुभी हेर्नु, अनि यो मुभी हेरेपछि चाहिँ थाहा हुन्छ यस्तो दामी। लास्ट टाइम चाहिँ हामीले चाहिँ यो तेल भिजा हेरेको नेपाली मुभी, नेपाली मुभीसँग त्यस्तो कम्पेयर त गर्न मिल्दैन है, तर I mean मैले भन्नु खोजेको मुभी भनेको यस्तो हुनुपर्छ क्या। अब नेपाली मुभी पनि यस्तरी बनाउनु पऱ्यो होइन, दामी। अब रिया चाहिँ रोएको रोए लास्टमा,
होइन, म रोएको थिइनँ, लास्टमा चाहिँ अलिकति फ्यामिली इमोसनल थियो कि होइन, अनि अलिकता मात्रै हो, त्यस्तो रोएको चाहिँ होइन, रुवाबासी चाहिँ होइन, अलिकति हट अलिकति पिन्च गरेँ त्यति हो।
खतरा थियो मुभी, यस्तो दामी कि लास्टमा जुन पहिला एक्सन, त्यसपछि बिचबिचमा ड्रामा, लास्टमा फ्यामिली ड्रामा पनि खतरा होइन त दाइ, खतरा बनाएको मुभी चाहिँ पुष्पा 2 चाहिँ दामी रहेछ गाइज। यो मुभी चाहिँ हेर्नुपर्ने मुभी नै हो होइन। त तिनीहरूले चाहिँ हाम्रो एउटा हुन्छ नि अडियन्सलाई कसरी सेटिस्फाई गर्ने भनेर कस्तो जानेको क्या यो साउथ इन्डियन मुभीले। यो बलिउड भन्दा पनि साउथ इन्डियन मुभी हो एक्ज्याक्टली यो चाहिँ।
लाइक अब यो
तर यो साउथ इन्डियन मुभी चाहिँ खतरा आयो, बलिउड भन्दा पनि साउथ इन्डियन हो क्या यो मुभी
अब लाइक यो सिरियल जस्तै बन्छ होला, 1 2 3 4 5 होइन बन्छ होला यो, किनभने सस्पेन्स छोडेको छ पछि लास्टमा होइन, भनेपछि अब यो के अरे 3 त हेर्नुपर्ने नै हुन्छ हामीले।
है। 3 त हेर्नै पर्छ, यो नेपाल आएर चाहिँ हेर्ने दाईहरूसँग होइन यो मुभी। अब यो मुभीको जति चर्चा गरे पनि अब त्यति नै थोरै हुन्छ है। अब मैले पनि यो रिभ्यू दिँदाखेरि चाहिँ यो मुभीको चाहिँ 10 आउट अफ 10 नै दिन्छु, खतरा छ। त्यो अडियन्सलाई कसरी चाहिँ भनौँ न सेटिस्फाई गर्ने र कसरी रोउने, कसरी सेटिस्फाई गर्ने, एभ्रिथिङ दामी मुभी चाहिँ दामी छ, दामी छ, 10 आउट अफ 10। र अहिले चाहिँ हामी नयाँ बानेश्वरको चोकमा छौँ र लास्ट यो चाहिँ चिसो बढ्न लाग्छ अहिले चाहिँ। अनि अब हामी यहाँबाट हामीले चाहिँ आज मुभी चाहिँ आइफ्लेक्स दाइ यो मुभीको दाइ यो मुभी के अरे आइप्लेक्स चाहिँ के अरे आइप्लेक्समा हेऱ्यो होइन हामीले?
हजुर, आइप्लेक्समा।
हामीले चाहिँ आइप्लेक्समा हेरेको, यो बिग सिनेमा आइप्लेक्समा हेरेको, दामी रहेछ मुभी चाहिँ। र हामी चाहिँ यहाँ अहिले जाँदैछौँ, अहिले चाहिँ यो चोकमा छौँ अहिले चाहिँ। अनि लास्ट भिजाको तेल भिजाभन्दा त अब के कम्पेयर गर्ने होइन नेपाली मुभीलाई त, नेपाली मुभीसँग कम्पेयर नगरौँ है, नेपाली मुभी आफ्नो ठाउँमा छ, तर यो चाहिँ बलिउडभन्दा पनि दामी मुभी, यो साउथ इन्डियन मुभी एक्ज्याक्टली भन्नुपर्दा साउथ इन्डियन मुभीलाई चाहिँ यो हिन्दी उसमा चाहिँ हिन्दी ल्याङ्ग्वेजमा चाहिँ यो ट्रान्सलेट गरेर बनाएको मुभी दामी थियो मुभी। मुभी चाहिँ काइन्ड अफ अलिअलि सस्पेन्स पनि छ, अलिअलि दामी पनि छ। सरी, ल सरी चाहिँ यो मुभीको सरी चाहिँ एउटा वर्ड छ, यस्तो वर्ड छ कि त्यो मुभीमा सरी वर्डको चाहिँ धेरै इम्पोर्टेन्ट छ है। यो मुभी चाहिँ हेर्नै पर्छ। ल ल हामी अहिले चाहिँ नयाँ बानेश्वर चोकमा छौँ। आज दाई भाउजूसँग चाहिँ आज हामी लास्ट टाइम पनि दाई भाउजूसँग हामी फिल्म हेऱ्यो यो तेल भिजा भन्ने, अनि आज पनि नयाँ मुभी हेऱ्यो। यो चाहिँ 5th of डिसेम्बरमा चाहिँ रिलिज भएको मुभी हो। हामीले चाहिँ 5 डेज पछि हेऱ्यो, लास्ट रमाइलो भयो। ल हामी अब कहाँ जान्छौँ अब हेर्दै जाउँ है त गाइस। यो कहाँ जान्ला हामी?
अब हामी भोक लाग्यो होइन, अब यसो खाने खाजाहरू खानेकुराहरू खान्छौँ, त्यसपछि त्यही हो।
रमाइलो गर्दै होइन त।
रमाइलो भइरहेछ, नेपाल आएर एकदम रमाइलो भइरहेछ। एभ्रिडे खानाहरू फुडहरू इन्जोय गरिरहेछौँ होइन, यसरी रमाइलो गरेर हिँड्न पाइरहेछौँ होइन। एकदमै होलिडे एकदम बेस्ट भइरहेछ ल मेरो यो पालि चाहिँ।
ओ दामी दामी, लास्ट टाइम आउनुभन्दा अहिले चाहिँ खतरा रमाइलो भइरहेछ है गाइस। ल यस्तै इन्जोय गर्नुपर्छ। तपाईँहरू पनि नेपाल आउनुभयो भने यसो मुभी हेर्नु नछुटाउनु होला। नेपालमा चाहिँ मुभी हेर्दाको रमाइलै अर्कै हुन्छ क्या, किनकि अब नेपाली अडियन्ससँग मुभी हेर्दाखेरिको रमाइलो पनि अर्कै। अर्को कुरा भनेको ठ्याक्क मुभी हेरेपछि त हामी त ठ्याक्क कारमा चढेर ठ्याक्क घर जान्छ, यहाँ त ठ्याक्क मुभी हेरेपछि यसो बाहिर निस्क्यो, यस्तो बाहिर यस्तो सडकमा यसो निस्केर हिँड्दाखेरिको रमाइलो पनि अर्कै। अहिले चाहिँ यो काठमाडौँमा चाहिँ नि यो हरियाली चाहिँ अलिअलि बनाउन लाग्छ यो चाहिँ। अनि अहिले चाहिँ जे भने बालेनले चाहिँ धेरै नै राम्रो गरिरहेको छ काठमाडौँमा। बालेन मात्रै होइन, बालेनको टिम भनौँ न, बालेनको टिमदेखि लगायत यहाँको जनताहरू, अहिले काठमाडौँको जनताहरू पनि धेरै नै एजुकेटेड भइसक्यो क्या यस्तो कुराहरूमा गाइस। अहिले बालेनको टिम सबै मिलेर चाहिँ हामी जनताहरू सब मिलेर चाहिँ जे पनि काठमाडौँलाई एउटा संसारको त नभनौँ होइन, साउथ एसियाको चाहिँ दामी सहर चाहिँ बनाउनु पर्छ है गाइस। ए तपाईँहरू नेपाल आउँदैछ हुनुहुन्छ भने चाहिँ काठमाडौँ चाहिँ अलिक डिफ्रेन्टै देख्नुहुन्छ तपाईँहरूले। यो ट्राफिक, यो चाहिँ काठमाडौँको यो न्यू बानेश्वरको चोक भइहाल्यो। र हामी चाहिँ ओइ यो त डेन्जर छ है गाइस। यहाँ रेड लाइट बले पनि यहाँ गाडी यसरी क्रस हुन्छ, केयरफुल हुनुपर्छ है। यहाँ चाहिँ ग्रिन लाइट छ, यहाँ ग्रिन बलिरहेछ होइन, तर यहाँ चाहिँ गाडी चाहिँ हिँडिरहेछ। यो खासमा नि यसलाई नराम्रो भन्नु खोजे होइन, यो चाहिँ अब धेरै ट्राफिक हुन्छ नि रोक्यो भने, त्यो कारणले मात्रै हो है गाइस, त्यसो ठुलो रूपमा लिनु पर्दैन यो कुरालाई। ल हामी यहाँबाट अब एउटा कुनै रेस्टुरेन्टमा जान्छौँ। यो चाहिँ भिड छ अहिले चाहिँ। यो चाहिँ नयाँ बानेश्वर चोकको यो चाहिँ पुल होइन त रिया?
यो बानेश्वर, नयाँ बानेश्वरको ब्रिजमा हामी हिँड्दैछौँ होइन। तल चाहिँ गाडीहरू हिँड्ने, अहिले चाहिँ यो नयाँ नयाँ भन्दा धेरै वर्ष भइसक्यो होइन हामी आएको चाहिँ।
पुरानो होला है यो। यहाँ चाहिँ म एक चिज देखाउँछु है गाइस। यहाँ चाहिँ त्यस्तो बिजी त छैन अहिले लोकेर। यहाँ अहिले चाहिँ यसो ट्राफिक लाइटहरू, रेड लाइटहरू यसरी राखिरहेको छ है। आज अलिक चिसो चिसो छ। हामी यहाँ जाँदैछौँ स्टिल कहाँ जान्छौँ हामीलाई थाहा छैन। कुनै एउटा रेस्टुरेन्टमा जान्छौँ, त्यो रेस्टुरेन्ट कहाँ हो हेर्दै जाउँ है त। ओपन छ माथि, यसो ओपनमा बसौँ न होइन। ल हामी चाहिँ सिधै आइप्लेक्सबाट यहाँ डाइरेक्ट आहा स्पेसल रेस्टुरेन्टमा। त्यो टेरेस कता हो? माथि हो, माथि हो दाइ। र हामीले चाहिँ आज चाहिँ यहाँ चाहिँ मोमो र थुक्पा मगाएको छौँ। चिसो चिसोमा थुक्पा खाँदाको रमाइलो पनि अर्कै हुन्छ नि गाइस। यहाँ चाहिँ क्यापेचिनोहरू त्यस्तो केही नपाउँदो रहेछ, क्यापेचिनो, अमेरिकानो, लाते केही कफी पाउँदैन, सिम्पल टी एन्ड कफी पाउँदो रहेछ। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ मिल्क टी मगाएको छ।
छ, यसमा पनि मिठो हुन्छ।
आजकल चाहिँ यो काठमाडौँमा चाहिँ कफीको त यहाँ कफी चाहिँ ठ्याक्कै वेस्टर्न स्टाइलले ठ्याक्क गयो क्यापेचिनो खाने कि अमेरिकानो खाने कि लाते खाने कि त्यस्तो छ।
यो रेस्टुरेन्टमा चाहिँ त्यो फेसिलिटिज रहन्छ। ल, मैले यो भिडियो मार्फत तपाईँलाई यो चाहिँ राख्न भन्छु है त गाइस। ल, हामी चाहिँ अहिले फुड कुर्दैछौँ र फुडको यहाँ चाहिँ कस्तो हुन्छ हेर्दै जाउँ है त। Okay, bye bye. ल हाम्रो हेलो गाइस, ल हाम्रो चाहिँ यहाँ थुक्पा आइसक्यो है। ल यहाँ चिकन थुक्पा, ल यहाँ हामी चिकन थुक्पा खाएर यहाँको रिभ्यू गर्छौँ यो कस्तो छ भनेर।
भाइको नाम चाहिँ के नि?
ल यहाँ विशाल पनि यहाँ युट्युबमा आइसक्यो है। यहाँ अब चिकन थुक्पा यहाँ ट्राई गरिन्छ अनि यहाँको चिकन थुक्पा खाएर हामी यहाँको चाहिँ कस्तो छ हेरौँ न है त गाइस। ल म चाहिँ टेस्ट गर्छु चिकन थुक्पा यहाँ कस्तो छ है। अनि मोमो पनि आउँदैछ। हामी चाहिँ बफ मोमो, कोथे बफ मोमो मगाएको छ।
ल त्यो
ल हेलो गाइस, ल यहाँ चाहिँ चिकन थुक्पा, यो चाहिँ कोथे बफ मोमो भन्छ।
मोमो
हेलो गाइस, ल म यो चाहिँ ट्राई गर्छु है चिकन थुक्पा कस्तो छ। दामी रहेछ ल यो चाहिँ है दाइ।
खै त।
मोमो चाहिँ मनपर्छ।
चिसोमा चाहिँ चिकन थुक्पा चाहिँ दामी रहेछ।
थुक्पा ठिकै।
ल एउटा मोमो ट्राई गर्छु नि है कस्तो रहेछ। ल यो चाहिँ यो बफ मोमो हो, कोथे भन्छ यसलाई चाहिँ। यो फ्राइड मोमो र यो कोथे मोमोमा डिफ्रेन्ट के हो दाइ, थाहा छ कि?
त्यसलाई के भन्छ, त्यसलाई स्टिम दिने त हो नि, फ्राई गर्ने।
फ्राइड तपाईँको तेलमा फ्राइड हुन्छ, यो चाहिँ माथि सेक्छ मात्रै,
हाफ मात्रै।
ए ल कोथे भनेर फ्राइड भनेको चाहिँ यो पुरै फ्राइड भइहाल्यो।
तावामा सेकेर।
यो चाहिँ जस्ट यो टपमा सेकेपछि चाहिँ यो चाहिँ कोथे मोमो भयो, बफ के कोथे मोमो।
मोमो पाकेको थिएन।
ए यस्तो हो, आधी पानी हाल्नु।
होइन, मोमो नपकाएर चाहिँ कि पुरै।
ल म यो ट्राई गर्छु यो कस्तो छ है त बफ मोमो है।
त्यो पाक्दैन त मोमो त पाक्दैन, कोटे कोटे गरेको।
त्यही भएर
त्यति मिठो होइन,
सस तपाईँलाई चाहिन्छ?
म चाहिँ रियल रिभ्यू दिने मानिस छ है, तर यो मोमो चाहिँ त्यति रिकमेन्ड गर्दैन है मैले यो रेस्टुरेन्टमा चाहिँ है।
पिरो हो त्यो।
अचार चाहिँ ठिक रहेछ, अचार चाहिँ मलाई सुट गर्ने रहेछ,
यो तपाईँ
पिरो छैन।
मैले थुक्पा खाउनु भयो।
चिसोमा आउनुभयो भने चाहिँ थुक्पा चाहिँ रिकमेन्ड गर्छु है, थुक्पा।
यो चिया चाहिँ होइन एकदम मिठो मिठो रहेछ। यहाँ आएर चिया खाँदाखेरि हुन्छ नि, कपमा कप पनि ठुलो छ, बिस्तारै खाँदै फ्यामिलीसँग कुरा गर्दै चिसो चिसो मौसममा होइन एकदम आनन्द फिल हुँदो रहेछ। ल यो चिया मगाएर चाहिँ एकदम ठिक गरेँ मैले। ल
ल चियाको बयान सुन्नु होला है, यहाँको चिया चाहिँ दामी।
तर अस्तिको जस्तो चाहिँ त्यस्तो वा चाहिँ थिएन, अस्तिको त उता चाहिँ एकदम दामी थियो।
के चिया
चिया
त्यो मसला मिठाई पसलमा।
मिठाई पसलमा?
त्यो त लोकल चिया, त्यो त एकदम।
ए अँ मिठाई पसलमा त्यो लोकल टी चाहिँ दामी थियो है। त्यहाँको त्यो लोकल, यहाँको लोकल रेस्टुरेन्टको त कम्पेयरै गर्नु मिल्दैन नि। रियाले चाहिँ अघि चाहिँ बफ मोमो ट्राई गरेको थियो। बफ मोमो चाहिँ
यो मेरो यो चाहिँ थुक्पा मिठो
अहिले कस्तो रिया? दामी।
मिठो छ, दामी।
ल ढिला आयो दामी आयो नि त। ए बफ ट्राई गरेको तिमीले? ए चिकन ट्राई गरे। ल रियाको चाहिँ भर्खर आयो, हामीले चाहिँ चिकन थुक्पा खायो, रियाले चाहिँ अहिले फेरि चिकन थुक्पा खाँदैछ। हेलो गाइस, ल आज चाहिँ हामीले यो बानेश्वरको एउटा रेस्टुरेन्ट नेवा रेस्टुरेन्टमा चाहिँ, नेवा के अरे?
आहा,
हेलो गाइस, ल हामी चाहिँ नेवा आहामा चाहिँ खायो। आहा हेलो गाइस, ल हामीले चाहिँ आज चाहिँ नेवा आहामा चाहिँ नयाँ बानेश्वरको नेवा आहामा चिकन थुक्पा ट्राई गरेको है। चिकन थुक्पा चाहिँ दामी थियो। अब दाइले चाहिँ आज हामीलाई चाहिँ यो रेस्टुरेन्टमा ल्याउनु भएको। ल दाइ यो कस्तो थियो दाइ, ल भन्नु त।
एकदम दामी थियो चिकन थुक्पा चाहिँ। पहिला पनि मैले खाएको थिएँ, मिठै थियो। अहिले आज पनि एकदम स्वादमा कुनै फरक छैन, एकदम मिठो छ।
10मा
चिसोमा चाहिँ थुक्पा एकदम राम्रो हुन्छ। 10मा 10 आउट अफ 9।
9 है।
हजुर।
दामी दामी। भाउजू
थुक्पा मिठो छ। अब 10मा चाहिँ म 8 दिन्छु।
8 दिनुहुन्छ है।
हजुर।
मोमो चाहिँ कस्तो लाग्यो भाउजूलाई?
मोमो मलाई ठिकै लाग्यो।
कति दिनुहुन्छ त?
मोमो चाहिँ 5।
5 है।
हजुर।
रिया?
ओभरअल होइन खाना चाहिँ ठिकै लाग्यो मलाई, थुक्पा चाहिँ मिठै थियो। अनि मैले कोथे मोमो मगाएको थिएँ, कोथे मोमोमा चाहिँ लाइक त्यस्तो जस्तो सोचेँ त्यस्तो पाइनँ, अचार चाहिँ मिठै छ होइन। अनि मलाई चाहिँ 10मा चाहिँ म 7 दिन्छु, किनभने मलाई त्यस्तो विधि वाउ चाहिँ लागेन, तर ओभरअल टेस्ट चाहिँ राम्रै छ, मिठै छ है त।
ल हेलो गाइस, ल हाम्रो चाहिँ यहाँ ल 10मा चाहिँ मैले 10मा ल 8.5 दिन्छु। दामी थियो, त्यस्तो स्पाइसी पनि ठिक्क थियो है। ओके गाइस, ल आज हामी यहाँबाट बिदा लिँदैछौँ है त guys. See you in next vlog. Okay, bye bye. Bye guys.